लिङमा होइलिङमा।
वावेरोमा होइलिङमा। आज हाई होलिङमा। फेरि बाब्रे गाडी।
इल्या है होलिङमा होइलिङमा।
इल हो बारी।
फेरि तिक्का रे त अरियो।
होलिङमा होइलिङ।
फलिरहेको छ ऐँसेलु चाहिँ, हेर्नु होला पुरै। हजुरआमा चाहिँ यसरी मकैको बिच बिचतिर रहेको घाँसहरू चाहिँ काट्दै हुनुहुन्छ। गाइस, शुभ बिहानीको साथ साथमा के गर्ने, गाउँले पर्यो, मकै खन्न जान लाग्यो। अब मकै खन्नको लागि जाँदैछ है हामी। भतिज र म चाहिँ, भतिज चाहिँ काम गर्नलाई के गर्नु, भतिज कमाउने हात्ती, म कमाउने 50 रुपिज। यस्तै छ, के गर्नु, गाउँघरमा काम नगरी खान पाउन गाह्रो छ। यसो मकै खन्नको लागि जाँदैछ है हामी चाहिँ बिहान बिहान। मम्मी पनि यतातिर हुनुहुन्छ। मम्मी चाहिँ पुरा।
मम्मी त स्याउ पनि खाँदैछ यहाँ।
ऐँसेलु खान चाहनुहुन्छ भने हाम्रो गाउँमा आउनु होला है। यसरी ऐँसेलुहरू चाहिँ धेरै फलेको छ, एकदम लटरम। ऐँसेलुहरू चाहिँ धेरै फलेको छ, एकदम लटरम फलिरहेको छ ऐँसेलु चाहिँ, हेर्नु होला पुरै। ऐँसेलु चाहिँ हेर्न सक्नुहुन्छ है। टिप्छु पनि, कतिको रहेछ, कतिको हुँदो रहेछ, टिप्छु है, टिपेर देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक फल। यो फल चाहिँ सुनभन्दा कम छैन, हेर्दाखेरि चाहिँ पुरै टल्किरहेको छ। आइया, आइया, आइया। टिपौँ, चाहिँ टिप्यो है मैले एकछिनमा। एकदम मिठो हुँदो रहेछ। यहाँतिर पनि फले है, यता पनि छ। मकै खन्न जाँदै गर्दाखेरि बाटोमा दिदीको घरको छेउमा यसरी फलिरहेको रहेछ बिहान बिहान। तिर रहेछ त हातले। आइया, आइया। हेर्नु नि, यति टिप्यो। फाइनल्ली गाइज, खन्नुपर्ने ठाउँ चाहिँ आइपुगिसक्यो। हेर्न सक्नुहुन्छ आजभोलिको मकैहरू के भयो, मौसम पनि के भयो। मकै सँगसँगै झार पनि पछि पछि आउँदैछ, झार पनि त्यति नै देख्न सक्छ। यहाँ हेर्नु होला, यस्तो मकै चाहिँ कसरी खन्ने होला, पुरै झारै झार छ, पुरै जङ्गल देखिरहेको छ। तर हेर्दाखेरि चाहिँ हरियाली देखिरहेको छ। तलतिर खनेको चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ भने माथिको चाहिँ यस्तो छ। अब हामीले यसलाई पनि तलको जस्तै बनाउनु पर्ने हुन्छ, माथिको पनि यस्तो छ। अहिले चाहिँ म मात्र आइपुग्यो खन्नको लागि। अझै मम्मीहरू सबैजना, ठुलो मम्मीहरू, दिदीहरू सबै आउँदै हुनुहुन्छ, पर्खिरहेको छु। फाइनली गाइज, भाइ र ठुलो बुवा पनि आइसक्नुभयो। अब चाहिँ काम सुरु हुन लाग्यो है, काम सुरु गर्नुपर्छ। हजुरआमाको मकै चाहिँ आज पुरै फाँट नै सघाउनुपर्छ। ठुलो मम्मीहरू चाहिँ तलतिर हुनुहुन्छ, आउँदै हुनुहुन्छ। मम्मी, ठुलो मम्मी सबैजना हुनुहुन्छ है, आउँदै हुनुहुन्छ। अब चाहिँ खन्नुपर्छ। त्योबाट साली नानी पनि आउँदैछ, घरबेटी। अब मकै चाहिँ दह्रो खन्नुपर्छ है। आजको मेलापात चाहिँ खतरै होला जस्तो छ। ल, हजुरआमा नि आइपुग्नु भएको रहेछ। सबैजना मकै खन्दै हुनुहुन्छ, तलतिर नै हुनुहुन्छ, तलतिर नै हुनुहुन्छ।
4-5 जना, अनि तल 3 जना हुनुहुन्छ मम्मीहरू। अनि भाइ यतातिर खन्दै हुनुहुन्छ भने मामाहरू चाहिँ यतातिर हुनुहुन्छ है सबैजना। हजुरआमा चाहिँ 80 वर्ष भयो भने यसरी सक्ने नै हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ यसरी। मामाहरू चाहिँ यसरी खन्दै हुनुहुन्छ सबै दिदीहरू मामाहरू। माथितिर सानो सानो बुढाहरू चाहिँ खेलिरहेको छ, भाइ यतातिर खनिरहेको छ।
2 वर्ष रे।
यतातिर हुनुहुन्छ मम्मीहरू चाहिँ, अनि तलतिर नि हुनुहुन्छ नानीहरू। हजुरआमा चाहिँ यसरी मकैको बिच बिचतिर रहेको घाँसहरू चाहिँ काट्दै हुनुहुन्छ। ठुल्ठुलो घरहरू चाहिँ सकिन लाग्यो। मकै चाहिँ यति कोटेर अब सबैजना खाजा खानको लागि जाँदै हुनुहुन्छ। धेरै नोबो साँच्चै रेङ एबिलिम राङ्गो दे चु जितेर दासिम। अब चाहिँ सबैजना खाजा खानको लागि जाँदै हुनुहुन्छ। सबैजना खाजा खानको लागि यसरी बस्दै हुनुहुन्छ। अनि दिदीहरूले चाहिँ खाजा हाल्दै हुनुहुन्छ, मम्मीहरू।
कालु गाई होला भन्न त।
आङ्ग्रेनलाई चाहिँ यसरी चिसो हालिदिँदै हुनुहुन्छ भाइलाई।
हजुरआमाले चिसो दिँदै हुनुहुन्छ हामीलाई, तर चिसो अघि नै हालिदिनु भएको थियो।
कोलमा जाएर पिङमा
स्कुल सुरु तानेपछि युगो मेसे युगो। आहा, आथुङ आथुङ। यो ढुङ्गामा चाहिँ हामीले नि पहिला यसरी नै खेल्ने गर्थ्यौँ। अझ चाहिँ यो बुढाहरू पनि यसरी खेलिरहेको रहेछ। तिमीहरूको कट्टु पाइडाहरू सबै प्वाल हुन्छ अब। च्यातिसकेको रहेछ सोहन। च्यातिन्छ अब सबैको। लड्छ, लड्छ सबिना। यो बारीमा उम्रिएको लोकल साग चाहिँ यसरी सफासुग्घर गर्दै हुनुहुन्छ। लोकल साग। सुरु गर्नु पर्यो यसो फेरि अब सुरु गर्नको लागि। ए।
आहा, कस्ती राम्री, स्वर्गकी अप्सरा।
हिरोनी राम्रो चाङ। हिरोनी भन्दा कम छैन हाम्रो भाउजू चाहिँ। एकदम हिरोनी। लिङ्मो भइसक्यो त स्या। लिङ्मो भइसक्यो त स्या चाङ। लिङमा, होइ लिङमा।
इल्या,
है हो लिङमा, है लिङमा। फेरि तिक्का रे दर्यो।
लिङमा, होइ लिङमा।
आउँदै हुनुहुन्छ यतातिर सबैजना। दिदीहरू, फुपूहरू चाहिँ यतातिर हुनुहुन्छ। अब चाहिँ 11 बज्यो। अब चाहिँ काम कुरो पनि सकेको होला। छुट्टी सबैजना कोदालो सोदालो बोकेर, चाँदे साँदे बोकेर हिँडिरहनु भएको छ। ठुलो बुवाले घाँस पनि काटिसक्नु भएको रहेछ, यतातिर चाहिँ खन्दै हुनुहुन्छ दिदीहरू, ठुलो मामाहरू चाहिँ। फाइनल्ली अब चाहिँ घाँस काट्न जानुभएको छ।
मोबाइल
मोबाइल अब रे।
Ani wozo jab jab jamun no manam. Sale bor bache. Bor wozo jab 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 jang de e boro. Te ma blo ba.
तिमीहरू जाऊ माथि ल, माथि जाऊ है। घरमा अब झाने मान्छेले खेलेर बस्नु। कहाँ खेलेर बस्छ? यहाँ बसेर।
Yang ki khan no brave maili. Na te ka ban duwa than. Min da nyim ki bakala mo. A seb da ba. Aja min da nyi wa amai no som da la che amai seb lai no.
Finally guys, घाँस सास काटेर अब मम्मीले भारी बनाउँदै हुनुहुन्छ। हजुरआमाको मकै खन्न आएको, अब काम सकेर अब जानु लागेको घरतिर। यो घाँसको बारी बोकेर जानु लागेको।
घाँसको बारी मस्तै भयो कि पस्तै भयो खाइसि।
दो खाँदै बन्दी जिन्जु है।
दोच्याबा बन्दी बोलाउँदै राम्रो।
भारी बनाउँदै हुनुहुन्छ, अब चाहिँ जानुपर्छ।
दाजु ताल छि हाङला गम्मर हुर्ला।
अब चाहिँ दिउँसोको 12 बज्न लागिसक्यो। अब चाहिँ घरतिर जाँदैछु, मकै सकै गोडेर अब घर जानुपर्छ। अब खाना भोक पनि लागिसक्यो। माथि घरमा खाना पकाएको छ भनेर माथि नगएर अब घरमै खाना खान लागेको, हजुरआमाको घरमा नगएर। अनि घाँस पनि ल्याउनु पर्ने थियो, त्यही कारणले गर्दाखेरि म चाहिँ घरमै जान्छु भनेर। मेरो भिडियो कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला। सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब गरिदिनु होला र हेर्नु भएकोहरूले लाइक कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद। आजको भिडियो यति नै। Bye bye.
Yeah.